ल्याएछ।
रविजीले 103वटा सिलिन्डर आज ल्याउनु भयो।
मैले के गरेँ तपाईँले सोध्नुभयो, त्यो के गर्यो भनेर सोध्नुभयो।
जानु सर, काउन्ट गर्नुहोस्, सरै ल्याउनु पर्यो हेर्नुहोस् न, लुकाएर राखेका ठाउँबाट ल्याइयो झिकेर।
गल्ली गल्ली छिरेर टोल टोल छिरेर लिएर आएछ। खोइ त एउटा सिलिन्डर ल्याउनु न मलाई भने, यति लामो छिरेर एउटा एउटा हेलो मन्त्रीज्यू, एउटा सिलिन्डर दिनु।
103वटा तपाईँलाई डाटा पनि दिएको छु, 103वटा।
मन्त्रीज्यू भाग्दै हुनुहुन्छ।
मैले चाहिँ 103वटा ल्याएँ, 103वटा ल्याएँ। मैले के गरेँ भनेर सोध्नुभयो नि, 103वटा सिलिन्डर ल्याएँ, एउटा ल्याउनुहोस्, एउटा एउटा
एउटा ल्याउनुहोस्, गुड।
हो एउटा सिलिन्डर दिएको छैन, झन्डा हल्ला यहाँ।
सही।
त्यो रमिता हेर्न होला, त्यो झन्डा छोड्नु।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, धेरैजनाले एपमा र युट्युबमा र ग्यालेक्सी पोर्कीको पेजमा हामीलाई कुरिरहनु भएको छ, हामीले पनि थाहा पाएका छौँ। र यो एउटा असाध्यै नयाँ प्रयोग भएको र यसमा धेरै कुराहरू, धेरै प्राविधिक कुराहरू भएको हुनाले केही समस्याहरू देखिरहेका छन् र विशेष गरेर असाध्यै धेरै मानिसहरूको संलग्नता, एकदमै धेरै मान्छेहरूको इन्भल्भमेन्ट भएको र यो नयाँ चिज भएको हुनाले यसमा केही प्राविधिक कमीहरू आइरहेका छन् र हामी त्यसमा वर्क गरिरहेका छौँ। त्यस कारणले हामीले भनेका थियौँ परीक्षण, परीक्षण र परीक्षण, परीक्षण हो। अलिकति समय अझै लाग्ने सम्भावना हामीले देखेका छौँ र यो सुरुवातमा हामीले टेस्ट त गर्दै आएका हौँ, तर रियल यो यसलाई, यो एपलाई सञ्चालन गर्दाखेरि कस्तो समस्याहरू आउँछन् भन्ने कुरा हेर्नु थियो। केही समस्याहरू हल भएका छन्, केही समस्याहरू हल हुने क्रममा छन्। कृपया कति पनि चिन्ता नगर्नुहोला, हाम्रो टिम लागि परेको छ। अलिकति ढिला त भइ नै सक्यो, आधी घन्टाभन्दा बढी ढिला त भइ नै सक्यो, अझै केही कोसिस गर्न हामी लागि नै रहेका छौँ। असाध्यै नयाँ प्रयोग भएको हुनाले यो र यो मैले बताएँ कि एउटा टेस्ट हो, असाध्यै नयाँ प्रयोग हो। यसरी एकैपटक हजारौँ मान्छेलाई खेलाउने सिलसिलामा हामीले यो नयाँ प्रयोग गर्न खोजेका हौँ। र तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि यो एप चाहिँ ट्रेन्डिङमा 2 नम्बरमा थियो, अहिले कति नम्बरमा पुग्यो थाहा छैन, किनभने असाध्यै धेरै डाउनलोड भएको हुनाले एपको ट्रेन्डिङमा, यो युट्युब ट्रेन्डिङ भन्ने चलन छ त्यसमा होइन, एपको ट्रेन्डिङमा नै दोस्रो नम्बरमा आएको थियो यो। त्यस कारणले असाध्यै धेरै ट्राफिक भनौँ न, असाध्यै धेरै मानिसहरूको भिडमभिड भयो र धेरै मान्छेहरूले यसमा इन्क्वायरी गर्नुभयो, धेरै डाउनलोड्स। र हामीले हुन त यो सोचेकै कुरा नै थियो, अधिकतमभन्दा अधिकतम दर्शकहरू सहभागी हुनुहुन्छ भन्ने थियो, तर केही ग्लिचेस, यो प्राविधिक ग्लिचेसहरू आएको हुनाले हामी यसमा काम गरिरहेका छौँ। यो ट्रायल हो, आज सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कथम कदाचित भएनछ भने पनि यसलाई भोलि अथवा पर्सि त गरि नै हाल्छौँ, तर अझै पनि हामी लागि परिरहेका छौँ। कृपया निराश नहुनुहोला। धेरै हामी पनि अलिकति तनावमै छौँ छन त, दर्शकहरूलाई गरेको बाचा हुन त टेस्ट भनिए तापनि त्यो टेस्ट सही समयमा सही तरिकाले दिन पाएको भए असाध्यै मजा आउँथ्यो, तर तैपनि लागि परिरहेका छौँ हामी। एउटा नयाँ प्रयोग भएको हुनाले यसले केही समय अवश्य पनि लिन्छ, कृपया धैर्य गरिदिनु होला। हामी सके जति छिटो यहाँहरूलाई जानकारी गराउनेछौँ। आधी घन्टा ढिला भइ नै सकेको छ, यो असाध्यै ढिला हो, म क्षमा चाहन्छु, तर हामी एकदमै लागि परिरहेका छौँ। र यो यही बिचमा, यो लाइभको बिचमा तपाईँलाई जानकारी गराउँ, हामीले आज जुन जनमैत्री अस्पतालबाट हामीले सेवा शुभारम्भ गरेका थियौँ, जनमैत्री अस्पतालको सेवा शुभारम्भ गर्दा आज हामीलाई अक्सिजनको असाध्यै गाह्रो पर्यो। हाम्रा टिमका धेरै साथीहरू अक्सिजनको जोहो गर्नुमा एकदमै दौडादौडमा लागि पर्नुभयो। हामीलाई हाम्रो टिम नेपालले 5 सिलिन्डर अक्सिजन दिएको र त्यसपछि हामीले नै 15वटा सिलिन्डरको पनि जोहो गऱ्यौँ, 20वटा सिलिन्डरको जसो तसो हामीले जोहो गऱ्यौँ। र यसो हुँदा आजको दिनमा हामीसँग 21 जना भर्ना हुनुभयो। 21 जना बिरामीलाई हामीले भर्ना लियौँ, 2 जना आइसियुमा हुनुहुन्छ र पर्याप्त मात्रामा अक्सिजन भएन भने फेरि बिरामीलाई समस्या पर्न सक्छ। त्यस कारण त्यस्तो समस्या नआओस् भन्नका लागि हामीले अक्सिजनको जोहो नभएसम्म पूर्ण रूपमा सबै बेडहरूमा बिरामी राख्ने अवस्था छैन। त्यस अर्थमा बिरामीहरूको अवस्था के छ त्यसबारे अस्पतालले पक्कै पनि जानकारी दिनेछ। र यी बिरामीहरू जति पनि हुनुहुन्छ, ती सबै बिरामीहरूको अवस्थाबारे पनि हामी जानकारी दिन्छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने भएका बिरामीहरूले स्वास्थ्य लाभ गरेर घर फर्किनु अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले हामीलाई धेरै टेलिफोन कलहरू आएका छन्, धेरै मानिसहरूले हामीलाई जानकारी गराउनु भएको छ, धेरै मान्छेहरूले हामीलाई सहयोग पनि गर्छु भन्नुभएको छ। हामीलाई सकेसम्म यो सबैलाई समस्या छ कोभिडले गर्दा, त्यस कारणले मान्छेहरूले सहयोग लिन नपरोस् सकेसम्म। केही साथीहरूले स्वस्फूर्त रूपमा म सहयोग गर्छु, यो हामी छौँ भनेर भन्नुभएको छ। सकेसम्म त्यस्ता सहयोगहरूको पनि आवश्यकता नपरोस्, बढीभन्दा बढी मानिसहरूलाई यो गेमकै माध्यमबाट गरौँ भनेर असाध्यै नयाँ प्रयोग गरिएको हो। त्यस कारणले यो टेस्ट मैले बताएको थिएँ, रेगुलर होइन, it's a test. हामी अझै टेस्टकै क्रममा छौँ। यसलाई यहाँले पक्कै पनि अन्यथा लिनुहुने छैन भन्ने विश्वास लिएको छु मैले। र यो जानकारी, यो परीक्षण हो, यो परीक्षणलाई निरन्तरता प्रदान गरि नै रहेका छौँ। अझै केही समय हाम्रो टिम स्वदेश तथा विदेशमा भएको टेक्निकल टिम यसमा लागि परिरहेको छ। मूलतः धेरैभन्दा धेरै, असाध्यै धेरै डाउनलोड्स भयो, असाध्यै धेरै इन्क्वायरी भयो र ट्राफिक असाध्यै बढी भएको कारणले गर्दा अपेक्षा गरेभन्दा धेरै मानिसहरू सहभागी भएको जानकारी मलाई आएको छ। खैर, हामी जारी गरिरहेका छौँ, हामीले आफ्नो कोसिसलाई जारी राखेका छौँ। कृपया अझै केही समय धैर्य गर्नुहोला। यदि कथम कदाचित यो प्राविधिक कुरा हो र मैले बताएँ यो एउटा टेस्ट हो, यो एउटा परीक्षण हो, यो इनकेस कुनै कारणवश हुन नसकेछ भने पनि यसलाई निरन्तरता प्रदान गर्नेछौँ। र मैले यो पनि जानकारी गराएँ कि जसले चाहिँ प्याकेज खरिद गर्नुभएको छ उहाँले गर्नुभएको आजको खेल यसै पनि आज हामीले सञ्चालन गर्ने क्विजमा यसै पनि तपाईँको पैसा खर्च हुने त थिएन नै थिएन। त्यो हामीले टेस्टकै रूपमा अगाडि बढाएका थियौँ। 3वटा टेस्ट गर्ने र त्यसपछि अर्को साताबाट निरन्तरता प्रदान गर्ने भन्ने हाम्रो योजना हो, हाम्रो लक्ष्य हो। खैर, अझै पनि हामी जारी छौँ। कृपया हामीलाई हौसला दिनुहोला। हुन त सजिलो छ, भनेको चिज गरेनौ भन्न पनि सजिलो त सजिलै छ, भनेकै चिज भनेकै समयमा गर्न सकिए हुन्थ्यो भन्ने खोजेका हौँ। यो नियमित कार्यक्रम भन्दा पनि एउटा एप्लिकेसनको माध्यमबाट, मोबाइलको गेमको माध्यमबाट गर्नुपर्ने भएको र नेपालमा नयाँ प्रयोग भएको हुनाले यसले हामीले नसोचेका केही कठिनाइहरू हामीलाई दिइरहेका छन्। यद्यपि हामी एकदमै लागि परिरहेका छौँ, हाम्रा प्राविधिक टोलीका साथीहरू लागि परिरहनु भएको छ। कृपया केही धैर्य गर्नुहोला, अलिकति हौसला पनि प्रदान गरिदिनु होला। अलिकति निराशा त छ, तर त्यो निराशाका बीच पनि हामी कुनै न कुनै विशेष रूपमा तपाईँलाई आशाको सञ्चार गराएरै छोड्छौँ, त्यसमा निर्धक्क हुनुहोला। फेरि पनि जानकारी गराउँ, आज हामीले 20 सिलिन्डर अक्सिजनको जोहो गर्नु पर्यो। हाम्रो टिम नेपालले 5वटा सिलिन्डर हामीलाई उपलब्ध गरायो र हाम्रो विभिन्न पहलबाट, विभिन्न मनकारी मान्छेहरूको माध्यमबाट अर्को 15वटा हामीले अक्सिजन सिलिन्डरको जोहो गरेर 20वटा अक्सिजन सिलिन्डर जोहो गर्न सक्यौँ। अक्सिजनको असाध्यै धेरै खाँचो परेको छ। त्यो सँगसँगै आज 21 जना नयाँ बिरामी भर्ना हुनुभएको छ। उहाँहरूलाई कस्तो छ उहाँको अवस्थाबारे त म तपाईँलाई पछि जानकारी अवश्य पनि दिन्छु। तर त्यसमध्ये 2 जना आइसियुमा भर्ना हुनुभएको छ। भर्ना हुनुभएका सबैका लागि यथेष्ट स्वास्थ्य उपचार गराउन सक्ने क्षमता नराखिकन धेरै बिरामी राख्दा समस्या पर्दछ। त्यस अर्थमा हामीलाई अहिले अक्सिजनको असाध्यै जरुरत परेको छ र त्यो सँगसँगै अहिले यो गेमका लागि भने कामका कुरा मोबाइल एप्लिकेसनमा अहिले तपाईँसँग सुरु गर्दा अलिकति केही समस्याहरू देखिएका छन्, त्यसलाई समाधान गर्न सक्यौँ भने म केही बेरमा फेरि जानकारी गराउनेछु। नभए पनि यस्तो परीक्षणलाई निरन्तरता दिनेछौँ। केही समय धैर्य गरिदिनु होला। म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सुरक्षित रहनुहोला। हामी हाम्रो तर्फबाट अधिकतम कोसिस गरिरहेका छौँ तपाईँसँग जोडिनको निमित्त। यो असाध्यै नयाँ प्रयोग भएको र यो विशेष गरेर मानिसहरूसँग सहयोगको अपेक्षा नगरिकन सामान्य 19 रुपियाँ तिरेर गेम खेल्ने र त्यसैको माध्यमबाट सबैभन्दा धेरैजना सहभागी गराएर अप्ठ्यारोमा परेका जो विपन्न मानिसहरू छन्, जोसँग उपचार गर्ने पैसा छैन, उहाँहरूले उपचार खर्च नपाएर चाहिँ ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले गर्न खोजेको एउटा प्रयोग हो। अर्को पनि यो जानकारी गराउँ, जति पनि आज भर्ना हुनुभएको छ हामीले हाम्रो सहकार्यमा सञ्चालित यो जनमैत्री अस्पतालमा, उहाँहरूमध्ये कसैलाई पनि यदि उहाँहरूको आर्थिक अवस्थाले उहाँले पैसा तिर्न सक्नुभएको छैन भने जति आज 21 जना भर्ना हुनुभएको छ, 21 जना मध्ये जसलाई पनि यदि आर्थिक अवस्था उहाँको कमजोर छ, उहाँले तिर्न सक्नुहुन्न भने उहाँहरूको जिम्मेवारी हामीले लिने अठोट गरेका छौँ। त्यो अठोटलाई हामी पुरा गर्ने नै छौँ। म अहिलेलाई फेसबुक लाइभबाट केही बेला बिदा चाहन्छु, तर हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला। हाम्रो परीक्षणमा यहाँले पक्कै पनि धैर्यताका साथ हामीलाई सघाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्राविधिक विषय र फेरि नेपालमा पहिलो पटक यो प्रयोग गरिएको हुनाले र हामीले टेस्ट भनेर आज यसै पनि भनेकै नै थियौँ, परीक्षण हो भनेर। त्यस कारणले परीक्षणमा जस्तो पनि हुन सक्ने आकलन त थियो, तर सुरुवातै नहुने अथवा त्यो अड्किने गेमै धेरै ट्राफिक भएर अड्किने अवस्था आउँछ भन्ने कुराको आकलनमा अलिक कम पनि भएको हुन सक्दछ। तर पनि हाम्रा प्राविधिक टोलीहरू लागि परिरहनु भएको छ। केही समय धैर्य गर्नुहोला, क्षमा गर्नुहोला, हामी सँगै छौँ, आजै गर्ने कोसिस गर्छौँ। कुनै कारणले कथम चिज कदाचित आज भएनछ भने भोलि भएनछ भने त्यसपछि, तर जसरी पनि हामी गरेरै छाड्छौँ। असाध्यै नयाँ प्रयोग भएको हुनाले यसमा आएका कठिनाइलाई स्वाभाविक रूपमा लिइदिनु हुनेछ र हामीलाई हौसला प्रदान गरिदिनु हुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। अहिलेलाई म फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग केही बेरलाई छुट्टिन्छु। म हाम्रो टिमसहित एप मार्फत नै लाइभ गेम अगाडि बढाउने कोसिसमा लागि परेको छु। कृपया धैर्यपूर्वक हामीलाई हौसला प्रदान गर्नुहोला। नमस्ते।